म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको? दाइले एउटा किस्सा सानो थियो है, त्यहाँ सेटमै खगेन दाले चाहिँ नाच्नु छैन भनेर भन्दा भन्दै अलिअलि गर्दा गर्दै एउटा स्टेपको चाहिँ खगेन दाइ आफूले कोरियोग्राफी गर्नु देखाउनु भएको थियो, फिल्ममा त राखेको पनि छ।
होइन, एउटा अनि अर्को कुरा, योभन्दा अगाडिको गीत त्यो के अरे मकै परेँ मा के भयो थाहा छ? म त एकदम दुईजनाले प्र्याक्टिस गराएको छ नि त, गुरुजी त हार खाइसक्नु भयो बिचरा हाम्रो मौसम हिमालीजी। दिनेशजी पछाडि कसरी हेर्नु भएको छ, भइरहेको छैन, टेन्सनमा हुनुहुन्छ उहाँ एकदम। अनि त्यसमा मलाई चाहिँ के लाग्यो भने आज त बरु क्यामेरा बिग्रिदिए नि हुन्थ्यो नि, भोलि देखा जाला भन्ने हुन्थ्यो कि मलाई भित्र मनमा। अब भन्न त भएन बाहिर, होइन? त्यो भनेपछि त्यति तनाव हुँदो रहेछ आफूले नजानेको काम भएपछि। तर पनि हामी लडेर भिडेर पुरा वर्षामा झरीमा होइन नाचियो, जे होस् अब क्रान्तिले।
मनिकाजीलाई म सोध्न चाहन्छु, बिहे पनि गर्नुभयो, छमछम पनि नाच्नुभयो, तर बेहुला खोइ?
कहाँ हुनुहुन्छ दाइ? हजुर, ए उहाँ चाहिँ भ्याली बाहिर हुनुहुन्छ भनेर थाहा पाएँ। मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको। अनि
अभिनेत्री बेहुलासँग अनुभव सुनौँ न।
अब त्यो भनेको सबै अब सुटिङको कुरा हो होइन, कामको कुरा हो, त्यो त्यसरी त्यति सोचिँदैन। अब जे होस् उहाँले पनि एकदमै राम्रो गर्नुभयो। सायद उहाँको पनि भर्खर भर्खरै आउनुभएको छ होइन, तर धेरै राम्रो, एकदमै कम्फर्टेबली काम गर्नुभयो।
निश्चल दाई, तपाईँ निर्देशकको रूपमा फिल्म इन्डस्ट्रीमा आउनुभयो, अहिले तपाईँलाई अभिनेता भनेर पनि चिनिन्छ होइन? अब यो गीतपछि चाहिँ गायक निश्चल बस्नेत भनेर चिनिने चान्सेस चाहिँ कतिको छ, या चिन्छ या चिन्दैन? अनि तपाईँले चाहिँ गायकको लोभ चाहिँ कतिको छ? पहिला पनि गीतहरू हिट भए पनि तपाईँलाई गायक भनेर चाहिँ खासै चिनिँदैन नि त, गायक भनेर चिनिँदैन नि त, यो पछि चाहिँ त्यस्तो हो कि?
होइन, त्यो त जसले जसरी चिने पनि हुन्छ। मलाई गीत गाउनु चाहिँ एकदमै मलाई मनैदेखि इच्छा लाग्ने चिजहरूमध्ये एउटा चिज चाहिँ गीत गाउनु हो। म यो धेरैचोटि भनिसकेको पनि छु होइन, म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा धेरै अगाडिदेखि नै सिङ्गर बन्छु भनेर ट्राई पनि गरिरहेको थिएँ। मेरो ब्यान्ड पनि थियो, हामीले पर्फर्म पनि गर्थ्यौँ कति ठाउँमा। सो मेरो त्यो धेरै अगाडिको कतिवटा अधुरा सपनाहरू चाहिँ फिल्म इन्डस्ट्रीमा आइसके पछाडि पुरा गर्दैछु। सो म खुसी नै छु। यसमा मलाई निर्देशक मात्रै भनेर चिनिँदाखेरि मलाई जति खुसी लाग्छ, अरू जे चिजले सम्बोधन गर्नुभयो भने पनि ल ठिकै छ, जसरी भए पनि मन पराउनु भएको रहेछ भन्ने लाग्ने हो खास त।
त्यो लास्टको वाला स्टेप थियो नि, त्यो तपाईँको पर्मानेन्ट हो या सुनिल सरको कोरियोग्राफी नै सुनौँ न।
ल एउटा तपाईँलाई एकदम फ्री स्टाइल नाच्नु भन्ने बित्तिकै सबभन्दा सजिलो त्यही हुनेछ, त्यही भएर त्यही नाच्ने हो।
मेरो नाम लक्ष्मण लामा, मेरो घर बारा जिल्ला र मोरङ पनि हो। आजको महाभोज यो गानाको जसरी रिलिज गर्नुभएको छ होइन, सर्वप्रथम म सम्पूर्ण कलाकारहरूलाई र उपस्थित अन्य दर्शक र पत्रकार जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सवाल हाम्रो दयाहाङ राई दाईले मेरो एकदम अनुरोध के छ भने, सवाल के छ भने, तपाईँको मुभी दिनबाट मैले नेपाली फिल्महरू हेर्दै आएको छु। वास्तवमा नै अहिले त जति पनि तपाईँले मुभी खेल्नु भएको छ, तपाईँको मुभी रिलिज भएको छ, मैले तपाईँको मुभी सायद कुनै पनि मुभी छुटाएको छैन होइन। पहिला मैले राजेश हमाल दाईको मुभी छुटाउँदैन थियो भने अहिले तपाईँको मुभी म छुटाउन चाहन्न। यो होइन कि अरू कलाकारहरूलाई मैले वञ्चित गरेको भने म त्यो मेरो सोच सिद्धान्त त्यो होइन। तपाईँले यो अहिले यो फिल्म सेक्टरमा जसरी छिर्नुभयो, कम उमेरमा कम समयमा तपाईँले एकदम तीव्र रूपले अगाडि बढाउनु भएको छ। जति पनि मुभी आउँछ तपाईँको मुभी होइन, यसको मेन तपाईँको योजना उद्देश्य के होला, म यसलाई क्लियर गरिदिनु म अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम म फेरि पनि अन्तिम चोटि सम्पूर्ण यस कलाकारहरूलाई, यस महाभोज कलाकारहरूलाई म बधाई दिन चाहन्छु। यो मुभी राम्रो होस्, सफलता होस् भन्दै म धन्यवाद दिन चाहन्छु।
अब तपाईँको प्रश्न है, पहिलो तपाईँको उमेर कति भयो भन्नु छ? 40 उमेर भनेको मैले पनि अभिनय गर्नु थालेको 24 वर्ष चान्चुन भएछ कि। अनि तर अभिनय गर्नु थालेको तपाईँको 7 वर्ष चान्चुन पछाडि चाहिँ मैले सिनेमा बनाएँ होइन। भनेको चाहिँ के छ भने मैले मेरो सोच के थियो भने अगाडिदेखि नै म अभिनय चाहिँ गर्छु, अभिनय गर्छु, लेख्छु, अभिनय स्क्रिप्ट लेख्छु, डिरेक्सन गर्छु भन्ने थियो। नाटक थियो सुरुवातको क्रममा। नाटक गर्दा गर्दै फिल्मप्रतिको मोह सुरुवात भयो, किनभने आर्यनहरूसँग सङ्गत हुन थाल्यो। अनि त्यस पछाडि फिल्म गर्छु भन्ने सोच थियो। त्यो सोचसँग चाहिँ मैले यति लगनशील भएर लागेँ कि फिल्म र नाटक दुवैमा। जब चाहिँ अब यहाँ खगेन्द्र छ, हामी तिनजना छौँ भनौँ न, खगेन्द्र चाहिँ अलिक धेरै पछाडि आएको, फिल्म उसलाई त्यति बेला मजा आउँदैन भनौँ, त्यति बेला उसले इन्ट्रेस्ट देखाएन, नाटकमै मात्रै रेगुलर लागिरह्यो। र मलाई चाहिँ नि फिल्म र थिएटर दुइटैमा मलाई अभिनय गर्नु मन पर्थ्यो। मन पर्दा पर्दै काम गर्दा गर्दै नै हो म आजको दिनसम्म आइपुगेको। मैले चाहिँ भन्नु खोजेको तपाईँको उमेर सोधेको चाहिँ किनभने तपाईँ अहिले चाहनुहुन्छ भने तपाईँ पनि केही ढिला भएको छैन होइन। सोच उमेरले होइन कि त्यो अभिनय क्षमता, अभिनयलाई गर्ने अभिनय भन्ने कुरो चाहिँ उमेरले हुँदैन, जहिले पनि गर्दा हुन्छ। र मैले भन्नु खोजेको चाहिँ कुरा के हो भने सोच कहीँ न कहीँ थियो होला, त्यस कारणले यहाँसम्म आइपुगेँ। यो तपाईँहरू जस्तै व्यक्तित्वहरूले अथवा तपाईँहरूले मलाई हौसला दिइरहनुहुन्छ र नै आजको दिनसम्म निरन्तर छु, यति भन्न चाहन्छु। धन्यवाद।
एउटा लास्ट क्वेसन मेरो तर्फबाट, म्याडम गोपी कृष्ण आर्टिस्ट फोरबाट। हामी धेरै अगाडिको पुरानो भिडियो देखिरहेका छौँ दयाहाङ राई र आदरणीय आर्यन सिग्देलज्यूको, मेरो एउटा साथीसँग सायदको भिडियो हो। तपाईँ डान्स साइड डान्सरको रूपमा हुनुहुन्थ्यो। आज सँगै फिल्ममा, धेरै फिल्ममा अथवा साथी भएर गर्नुभएको छ। त्यो बेला दयाहाङ राई सरले चाहिँ आर्यन शाह सिग्देललाई पर्सनली रूपमा चिन्नुहुन्थ्यो कि थिएन? अरू डान्स कोरियोग्राफी त्यो पछाडिको डान्स गर्ने साथीहरू जस्तै हुनुहुन्थ्यो कि तपाईँ?
हामी होइन, यस्तो हो, त्यो चिज चाहिँ कस्तो भने मैले भने आर्यन र म भेट भएकै करिब कति 20 भयो होला, त्यो भन्दा 17 वर्ष अगाडिको कुरा मैले भने 3 वर्ष अगाडिदेखि हामी सँगसँगै काम गऱ्यौँ। त्यो फिल्मको क्लिप्स नै के हो भने त्यहाँदेखि डान्सको कुरा आउँछ है अब फेरि है। अब त्यो चाहिँ के हो भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छ भने त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामीले त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरू अरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ हामीले नाच्नुपर्ने हो कि त्यो हामी कलेजको विद्यार्थीहरूले। अब त्यो नाच्नुपर्ने अनि नाच्दाखेरि चाहिँ कस्तो भने त्यो क्यारेक्टर चाहिँ हामी चाहिँ झन् झनै कोरस जस्तो अलिक साइडमा, किन नम्रता र आर्यन चाहिँ मेन लिड गराएर उनीहरूको लागि चाहिँ त्यो हामीले नै प्लानिङ गरेर गर्नुपर्ने डान्स हो। त्यो डान्समा चाहिँ मैले के भने त्यति बेला कोरियोग्राफर हाम्रो रेनेसा हो है, उसलाई मैले के भने जति नजाऊ मैले जानेको। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर पनि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो हो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यो थियो हाम्रो दुईजनाको त्यो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको, मेरो पनि मेजर क्यारेक्टरै थियो होइन। अहिलेको हिसाबले त्यो बेलाको हिसाबले भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ अब सबै क्यारेक्टरहरूलाई हामी क्यारेक्टर आर्टिस्ट नै भनेर भन्छौँ, तर अब हाम्रो परम्परागत हिसाबले हेर्ने हो भने चाहिँ हिरो साइड हिरो भन्ने तरिकाको त्यो त्यति बेलासम्मको थियो। अहिले त त्यो तोडिएर गइसकेको छ भने हिरो हिरो नै हो अथवा एक्टर एक्टरै हो, त्यो हिसाबको थियो। अनि त्यसलाई चाहिँ हामीले त्यसरी हेरौँ। मैले चाहिँ यति भन्थेँ, आर्यनलाई के भन्नु छ?
मलाई के त उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा चाहिँ दयाहाङ राई दोर्जे मेरो साथी भन्ने नम्बर सेभ छ होइन। जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो, हो कि होइन? अनि त्यो बेलामा हामीले नि यति नै हो, बिना क्यारेक्टरमा फिट हो कि यो क्यारेक्टर हो कि क्यारेक्टर हो भनेको के, त्यसमा केही अरू कुरा केही पनि छैन।
ओके, तपाईँ चाहिँ
मल्लिकाजीको विवाह हेर्न नसकेर हो नजानु भएको विवाहमा, किन जानु भएन भन्ने प्रश्न आएकै छैन नि।
होइन, एउटा भिडियो मैले उसमा अलरेडी बिहे गरेको
अनि मल्लिकाको दोस्रो विवाह हेर्न नसकेर हो तपाईँ रुँदै बस्नु भएको?
होइन मल्लिका? होइन, दिनेशसँग, दिनेश पहिला एकदमै म्युजिकल सिनेमा बनाउँछु भन्ने मान्छे, गीतै गीत बनायो, गीतै गीत भएको सिनेमा बनाएको सबै गरेर त पहिलो एक्सपिरियन्स भयो कि दिनेशसँग यत्रो सिनेमा जर्नीमा गीत भएर मन नभएको। यसमा खगेन्द्रको दयाको के चाल छ तपाईँहरू आफै बुझ्नुहोस्।
दिनेश दाई, म एउटा प्रश्न थिएँ है। दिनेश दाई, अरू कुरा धेरै भयो फिल्मको, अब यो यति धेरै कलाकार हुनुहुन्छ, अधिकांश सबै चिनिने कलाकार हुनुहुन्छ, अनि एउटा टिजर हेरिरहँदा अलिकति अहिलेको जल्दो बल्दो अलिकति विवादित पनि टाइपको सहकारीको केस चाहिँ हो जस्तो लाग्छ, यसलाई कसरी तपाईँले देखाउनु भएको छ सिनेमामा, अनि यत्रो कलाकारहरूलाई स्क्रिन स्पेस कसरी म्यानेज गर्नुभयो, के छ त्यो अनुभव चाहिँ?
विषयवस्तुको कुरा गर्दाखेरि त अब टिजरले जुन किसिमको विषयवस्तु बोल्न खोजेको छ, जुन किसिमको तपाईँले अनुमान गर्नुभएको छ, करिब करिब त्यही नै हो होइन। अब अलिकति विस्तृत रूपमा त ट्रेलरले थप कुरा विषयवस्तु खोला होला। टिजरको उद्देश्य जे हो त्यो उद्देश्य तपाईँसम्म ठ्याक्कै लागेको जस्तो फिल भयो मलाई होइन। अब कलाकारको कुरा गर्दाखेरि त अब दयाजी, आर्यन, हाम्रो खगेन्द्र सर सँगको जुन क्यारेक्टरको कुरा छ फिल्मभित्र, त्यो पनि फिल्म हेरेपछि नै थाहा होला जस्तो लाग्छ मलाई। स्क्रिन टाइम कति, कसको को बढी, को मेन रोल, को अगाडि रोल, को पछाडि रोल भन्दा पनि फिल्मभित्रको पात्रले मागेको कलाकार मैले आफूले छनौट गरेको हो। त्यो मैले छनौट गरेको पात्रमा उहाँहरूले सहजै स्वीकार दिनुभयो, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी त फिल्म हेरिसकेपछि अलिक विस्तृत रूपमा थाहा पाउन सकिएला।
हामी तिनैजना हामीलाई स्क्रिन स्पेस धेरै चाहिन्छ भन्ने कसै पनि नभन्दा छैन।
सिन कम भए राम्रो, डायलग कम भए झनै राम्रो।
हजुर हजुर, त्यसको लागि चाहिँ फिल्मै हेर्नु पर्यो। हजुर, समसामयिक विषयमा आधारित चलचित्र हो यो होइन, सामाजिक विषयमा आधारित चलचित्र हो। समाजको जुन एउटा हामीले जुन किसिमको समस्या भोगिरहेछौँ, देखिरहेछौँ, कहीँ न कहीँ त्यहीँ नजिक रहेर बनाउन खोजिएको चलचित्र हो। अब डिटेलमा हजुर
जस्तो मेरो एउटा प्रश्न, चलचित्रलाई समाजको ऐना नै भनिन्छ र सम्भवतः तपाईँहरूले उठान गर्नुभएको विषयवस्तु थोरै हेर्दाखेरि पनि थाहा हुन्छ यो सहकारी ठगी सम्बन्धी नै हो।
हजुर
र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो र आज कैयौँ जनता सडकमा छन् हैन, र हाम्रा छोरीचेलीहरू आज अर्धनग्न भएर हिँडिरहेका छन्। यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ एउटा प्रश्न। र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ? मेरो प्रश्न त्यो पनि। अर्को एउटा प्रश्न, यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न त्यो हो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन? यो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यद्यपि प्रश्न मात्रै हो यो,
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि तपाईँलाई त्यही त तपाईँले भनेको चिज
होइन नि? पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो। मेरो प्रश्न के हो भने पोलिटिकल त हरेक कुरामा आउँछ नि।
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबै नै भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीति भन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न त्यही होइन। होइन, मलाई तपाईँले त्यो सबै देखाउनु पर्यो भने
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आको
होइन, होइन,
हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरे हिसाबले त।
किन तपाईँलाई किन लाग्यो त्यस्तो भन्नु? मेरो प्रश्न के हो भने समाजको बोल्छ। यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि
चलचित्रको समाज हो के होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
होइन? क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्ने होइन।
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन,
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो पनि देखाउन सक्नुपर्छ भन्ने कुरा हो।
समाधान दिने भन्ने नै होइन
त्यो तपाईँको सोच होला के, त्यो फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु
मलाई।
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ के?
भएको छैन। होइन, तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या। सबभन्दा पहिला चाहिँ एउटा फिल्म मेकरलाई क्वेसन गरिरहँदाखेरि
त्यो त त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन।
त्यही त, त्यो त तपाईँले पनि आफूलाई एनालाइज गर्ने कुरा
अब गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन होइन।
समस्या मात्रै देखाउने
म त एउटा कथा वाचन गर्ने मान्छे नै हो, मैले कथा भन्ने हो।
होइन, कथा मार्फत पनि समस्याको समाधानको पाटो पनि देखाउन सकिन्छ
त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ होइन। त्यस कारण यो अहिलेको मेरो महाभोज चलचित्र भने समाजभित्रको कथा भयो होइन।
भनेको समस्या मात्र देखाइएको छ महाभोजमा, समाधानको पाटो छैन।
त्यो समस्या के हो त होइन त मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन।
तपाईँ र एउटा सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त निर्देशक हो, तपाईँले समाज बुझ्नु भएको छ, तपाईँले हरेक कुरा बुझ्नु भएको छ।
अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला।
समस्या ढोकोने र त्यसको पाटो के हुन्छ समाधानको भन्ने।
ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला होइन।
किशोरजी,
एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँ दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन। त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
र निश्चल दाईले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्र आएको होइन दाई, भिडियो खिचेको छैन।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न यति मात्रै हो के, सुन्नुहोस् न, चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त होइन, व्यावसायिक चलचित्रले त कमाउँछ, तर त्यसको मुद्दा उठान छ नि, समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
हो चल, अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझ्दैन।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
म तपाईँको फ्यान पनि हो, तर जवाफ चित्त बुझेन। यो कुरा त भोलि कमेन्ट मार्फत पनि आउँछ।
किशोरजी, मैले रोकेँ ल किशोरजी, यसलाई टुङ्ग्याउँ ल, हामी गीततर्फ लागौँ।
होइन, कमेन्टको कुरै होइन क्या यो।
अहिले हामी अर्को उसमा छौँ, हल छोड्नु पर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ।
यो त अब के।
अमिषाले केही सोध्न खोज्नु भएको थियो, भयो? अब ठिक छ, त्यसो भए हामी सघाउनुतिर लाग्छु ल। म एकदम क्षमी,
होइन, भिडियो के अरे निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गरिदिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो।
एउटा लास्ट क्वेसन
त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँ।
मैले व्यावसायिक पार्टमा गएको छैन सर।
हस् हस्, धन्यवाद।
ल।
ल, मलाई।